तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार। र विशेष आज मैले यो एउटा प्रेस भेला यहाँ मैले बोलाएको थिएँ है। र प्रेस बोलाउने मेरो एउटा बाध्यता पर्यो। के भन्दाखेरि र यो प्रेसमा बोल्नुभन्दा पहिला म जे आज बोल्न गइरहेछु है, बोल्नभन्दा अघि म गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत गोरुबथान 43 नम्बर समष्टिका गोर्खा जनमुक्ति मोर्चाका मेरा सम्पूर्ण सहयात्रीहरू, शाखा प्रशाखाका मेरा जति पनि गोर्खा जनमुक्ति मोर्चाका हाम्रा सङ्गठनका सदस्यहरू छन्, समर्थकहरू छन् है, धेरैले मलाई माया गर्छन्। उहाँहरूलाई सबैलाई म आज क्षमा माग्दै यो प्रेसमा बोल्न गइरहेछु र सबैलाई म क्षमा यस कारण माग्दछु कि मैले यो प्रेसमा बोल्दाखेरि पार्टीलाई कुनै असर पर्ने सम्भावना अब साथीहरूलाई लागेको थियो, तर मैले भने म त्यस्तो केही बोल्दिनँ होइन। र मेरो जुन एउटा समस्या छ, म समस्याको बारेमा मात्रै म यहाँ बोल्छु। र के भयो भन्दाखेरि म 2020 देखिको गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 1 को सभापतिको भार म निभाइरहेको थिएँ। र मैले जति पनि मेरो यथाशक्ति, मेरो सामर्थ्य है अनुसारले मैले पार्टीको निम्ति धेरै काम जति गरेँ मैले। यो पार्टी सत्तामा छैन, तर पनि हामीले कोसिस गऱ्यौँ हाम्रो जनतालाई केही सहयोग गरौँ भनेर है। जति सक्यौँ हामीले गऱ्यौँ। अध्यक्षले पनि धेरै हामीलाई त्यसमा सहयोग गर्नुभयो। र अहिले घडी मेरो आफ्नो कतिपय समस्याले गर्दाखेरि मैले विगत अक्टोबर 24 तारिकको दिन मैले आफ्नो जिम्मेवारी, एउटा सभापतिको जुन जिम्मेवारी थियो, भार थियो, म त्यो पदबाट चाहिँ मैले त्याग पत्र बुझाएको थिएँ है, मैले रिजाइन गरेको थिएँ। तर के भयो भने अध्यक्षले मेरो रिजिग्नेसन उहाँले स्वीकार गर्नु भएन। गत 20 डिसेम्बरको दिन कुमानीमा एउटा कार्यक्रम भएको थियो र अध्यक्षलाई भेट्न म त्यहाँ गएको थिएँ। त्यस दिन उहाँले मलाई अहिले रिजाइनेसन नगर्नु भनेर पनि भन्नुभयो। तर पनि मैले उहाँको बात काटेर आज मैले यो अब के भन्ने स्टेप लिनु पर्दैछ है, र त्यसको लागि म उहाँलाई क्षमा माग्न चाहन्छु। र मैले केवल मेरो भन्नु यति हो, म आफ्नो जुन एउटा जिम्मेवारी छ त्यो जिम्मेवारीको म अहिले निभाउन मलाई अलिकति पारिवारिक समस्याले गर्दाखेरि भनौँ, मलाई अलिकति असुविधा भएको कारणले गर्दाखेरि म यो पद अहिलेको निम्ति म यो त्यागेको हो है। र मेरो बदलीमा मेरो ठाउँमा अन्य साथीहरू एकदमै राम्रो राम्रो साथीहरू छन् है, जसले यो कामलाई अघि बढाएर लानेछ भन्ने मलाई आशा छ। मैले पार्टी छोडेर पार्टीको विरोधमा यो प्रेस भेला गरेको होइन, कसैले पनि यसलाई गलतफहमीमा नपर्नु होला है। मैले केवल मेरो जिम्मेवारीदेखि म अलग भएको हो, किनभने एउटा समष्टि सम्हाल्नु पर्दाखेरिको समष्टिभित्रको सबै समस्याहरूलाई सबै कुरोको जिम्मेवारी लिनुपर्ने टाउकोमा, आफ्नो टाउकोमा आएको हुन्छ। र अहिलेसम्म जबदेखि म यहाँ छु तबसम्म यो समष्टिमा अहिलेसम्म त्यस्ता खालको कुनै पनि अप्रिय घटनाहरू भएको छैन र हाम्रो पार्टीका क्याडरहरू, पार्टीका साथीभाइहरू, समर्थकहरू, कार्यकर्ताहरू कसैले पनि त्यस्तो प्रकारको कुनै पनि काम अहिलेसम्म गरेको छैन, जो मेरो लागि एकदमै खुसीको कुरा हो। मेरो कार्यकालमा चाहिँ यो भएन। तर मैले र पनि म किन आज यो गर्दैछु भन्दाखेरि विशेष गरेर केही दिन अघिदेखिको सायद मलाई थाहा छैन कसले हो या होइन, तर मेरो कानमा चाहिँ मसम्म चाहिँ एउटा इन्फर्मेसन चाहिँ के आयो भन्दाखेरि कहीँ न कहीँ मलाई षड्यन्त्र गर्ने, केही यदि घटना केही घट्यो भनेदेखिको चाहिँ मलाई अप्ठ्यारो पर्ने, कसैले केही गर्यो भने पनि त्यसमा मलाई संलग्न बनाउने, यो खालको कहीँ षड्यन्त्र भएको मेरो परिवारले पनि यो कुरोलाई थाहा पाए है। अवश्य थाहा पाएपछि चिन्ता भन्ने कुरो परिवारलाई हुन्छ नै। र त्यसपछि मलाई परिवारबाट निकै दबाब आउन थाल्यो र यहाँसम्म दबाब आयो भनौँ अब कि यदि मैले यो जिम्मेवारीमा बसिरहेँ भनेदेखिको मेरो परिवार बिग्रिने त्यो प्रकारको अलिकति समस्या आएकोले गर्दाखेरि चाहिँ मैले अन्तमा गएर अब आफ्नो पार्टीको अध्यक्षको पनि निर्देश, रिजाइन नगर्नु भन्ने निर्देशको विरोधमा गएर पनि आज मैले यो गर्नुपर्दछ है, त्यागपत्र मैले दिनु परिरहेको छ। त्यसको निम्ति म उहाँप्रति क्षमा प्रार्थी छु होइन। र यो म कुनै पार्टीसँग पार्टीको विरोध गरेर पार्टीको कुनै नीति कुनै नीतिको विरोधमा होस् या यस्तो कुनै त्यस्तो खालको केही पनि छैन होइन। म अहिले पनि अब एउटा यो पार्टीप्रति मेरो आफ्नो एउटा विश्वास छ है, र केही राम्रो गर्छ, राम्रो हुन्छ। र यत्रो दिनदेखिको मैले गरेको, मैले कुनै स्वार्थमा मैले पार्टीमा काम गरेको थिइनँ। 2017 को आन्दोलनभन्दा 2 महिना अघि मात्र म यो पार्टीमा आएको थिएँ र यसरी आन्दोलन हुन्छ, यसरी यहाँनिर बन्द हुन्छ, यो धेरै अब यस्तो अप्ठ्यारो समस्याहरू आइपर्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ होइन। र एउटा सेवा गर्ने र जुन एउटा गोर्खा जातिको, म गोर्खा जातिको हितको मान्छे हो है, मैले यो जातिलाई धेरै माया गर्ने मान्छे हो। तर पनि अब बुझ्नेले अब बुझे या बुझेन हामीलाई थाहा छैन होइन। तर मेरो आफ्नो एउटा किन भन्दाखेरि म यही गोर्खाको बिचमा नै एकदमै भनौँ वरिपरि सबै है, र म यही बिचमा नै आफ्नो समय, मेरो यो उमेर पनि यत्रो भइसक्यो होइन, त्यसले गर्दाखेरि मैले यो जातिलाई धेरै माया गर्छु होइन। र त्यसैले गर्दाखेरि म यो पार्टीमा बसेर केही यो जाति हितमा जुन एउटा चलिरहेको थियो होइन, जातिको उत्थानको लागि जातिको एउटा लडाइँ जुन त भइरहेको, त्यसमा मैले आफ्नो समर्थन जताएर आफ्नो यथाशक्ति मेरो समय दिएर मैले सहयोग गर्ने कोसिस गरेको थिएँ होइन। आज पनि म यो जातिप्रति समर्पित छु, इमान्दार नै छु होइन। र सबैलाई थाहा छ मैले आजसम्म यो जातिको लागि के के चाहिँ अब कति कति जहिले पनि म बोलिरहेको अथवा लेखिरहेको नै हुन्छु होइन। न त म प्रशासनको विरोधमा लेख्छु, न त म कसैको विरोधमा लेख्छु होइन। यसको भलाइको निम्ति केही हुन्छ कि भने जहाँ चाहिँ सही लाग्दैन मलाई, यो ठिक भएन भने त्यहाँनिर म कोही कोही बेला पनि लेख्ने गर्छु होइन। तर मेरो व्यक्तिगत कसैसँग पनि मेरो केही पनि नराम्रो छैन। न त म त झन् अब यो कुनै के भन्छ यो कानुनको विरोधमा गएर कहिले पनि केही काम गर्दिनँ पनि, गरेको पनि छुइनँ। मेरो आफ्नो एउटा प्रोफेसनले पनि मलाई त्यो कुरोहरू सिकाउँदैन होइन। र मैले यो जुन रिजाइन गरेँ यो चाहिँ किन भन्दाखेरि मैले अघि नै भने जस्तै है, कहीँ केही षड्यन्त्र भएको खबर चाहिँ मेरो परिवारसम्म आएकोले गर्दाखेरि चाहिँ मलाई परिवारको दबाउ पनि यहाँनिर धेरै भइरहेको थियो होइन। र मैले यो दिएको हो। र पार्टीसँग मेरो कुनै पार्टीलाई मैले केही पार्टीको विरोधमा अथवा पार्टीले मलाई केही उयो गरेको भन्ने चाहिँ त्यस्तो खालको केही पनि छैन।
सर सुन्नुहोस् न, अब पार्टीको एउटा सभापतिबाट चाहिँ रिजाइन दिनुभयो, सभापतिकोबाट मात्रै कि साधारण सदस्यबाट पनि?
हजुर, होइन, मैले आफ्नो जिम्मेवारीबाट म दिएको हो। साधारण सधैँ म यो पार्टीको समर्थक हो, म एउटा समर्थक हिसाबले म हमेसा रहिरहने छु नि।
फेरि यस्तो हुन्छ क्या सर, तपाईँले पनि देख्नु भएको जस्तो रिजाइन दिन्छ नि अर्को पार्टीतिर जानेहरू पनि छन्, अब तपाईँको सोच कस्तो छ?
मेरो त्यस्तो कुनै उद्देश्य छैन है। र मेरो यस्तो विशेष गरी के हो भन्दाखेरि मेरो आफ्नो एउटा स्कुलको एउटा व्यवसाय भएकोले गर्दाखेरि यो स्कुललाई पनि धेरै असर पर्यो। मैले समय दिनु नसकेकोले गर्दाखेरि आज धेरै स्कुलको अवस्था पनि राम्रो नभएको कारणले गर्दाखेरि पनि मैले यो कुरो जुन परिवार पक्षबाट नगर्नु, अब जिम्मेवारीदेखि अलिकति अलग बस्नु होइन, समर्थन छँदैछ पार्टीलाई होइन। र म कुनै पार्टीमा जानुको लागि कहीँबाट मलाई अफर आउने, म कुनै ठुलो नेता भएको भए चाहिँ एउटा बेग्लै कुरो हुन्थ्यो। म आफूलाई त्यो नेता पनि नेता हुँदै होइन, एक त म कार्यकर्ता, एउटा सहयोगी, पार्टीको एउटा सहयोगी समर्थक मात्र हो म। र मलाई षड्यन्त्र जुन चाहिँ भने मैले यो षड्यन्त्र किन हुँदैछ अथवा साँच्चै हुँदैछ या होइन, तर मेरो कानमा पनि आउनु चाहिँ आएको हो कि मलाई कहीँबाट घेर्ने कोसिस अथवा फेरि म आफै छक्क पर्दछु कि किन चाहिँ मलाई म ठुलो कुनै शीर्ष नेतृत्वहरू भएको भए पनि म निस्किँदा मैले पार्टीको जिम्मेवारीदेखि उयो गर्दाखेरिको चाहिँ अब के चाहिँ अब यहाँ मतलब त्यस्तो खालको म ठुलो केही भएको भएदेखि पो मलाई के षड्यन्त्र गर्नु पनि हो। अब कहाँसम्म हो होइन म यो भन्न सक्दिनँ, तर जबकि मेरो परिवारमा यो कुरो आएपछि चाहिँ अब परिवारको चिन्तित हुन्छ होइन, मेरो नानीहरू अब छ पढिरहेछ र मलाई हुन त मैले गलत काम गरेको छुइनँ, मलाई डर त केही पनि छैन, मैले त्यो यसमा कुनै डर पनि गरेको होइन, डर पनि छैन मलाई, डर पनि थियो, म डराएको पनि भन्दाखेरि पनि डराएको पनि होइन, तर परिवारलाई चाहिँ डर भएकोले गर्दाखेरि केही भयो भने चाहिँ हाम्रो के हुन्छ भन्ने भएकोले गर्दाखेरि मात्र म चाहिँ अब अहिले फिलहाल म यो जिम्मेवारीदेखि चाहिँ मुक्त भएर चाहिँ अलिक शान्तिसँग चाहिँ स्कुलको पनि केही आफ्नो व्यवसाय केही गरौँ भन्ने चाहिँ सोचेको मात्र हो।